हुँदैन थियो, सबै टर्न आउट हुने हुन्थ्यो, म्याट त्यो सफल पार्ने गर्थ्यौँ। थुप्रै साथीहरू यो रुममा हुनुहुन्छ। अहिले के भइदियो त भने हजारजनाको अडियन्स भयो भने हजारवटा कमेन्टहरू सुन्नै पर्ने भयो, सबैको उत्तिकै चाहिँ इक्वल राइट पनि भयो, अपर्च्युनिटी पनि भयो, सबै सुनेर साध्य पनि हुँदैन। त्यसले गर्दाखेरि साथीभाइहरूलाई के लाग्या हुनसक्छ भने यस्तो डिफिकल्ट टाइम गइरहेछ, यतातिर कसरी यो हामी गर्न सक्छौँ। अब त्यसलाई नेपालमै पनि भूकम्प गयो, कतिपय फ्यामिलीहरूमा ह्युमन लाइफ लस भइरहेको हुन्छ, तर पनि त बाँच्नेले त खानु पर्यो, बाँच्नेले गर्नु पर्यो भनेर हामीलाई बुढापाकाहरूले सुनाएकै हो, सिकाएकै हो, गर्ने गरेकै हो। यसलाई एउटा कन्टेक्स्टमा राख्दाखेरि भोलिको प्रोग्राम पनि हामीले एउटा सिम्बोलिकली किकअफ गर्न खोज्या हो, गर्नुपर्छ, प्लान गरिसकियो। कन्ट्रीले, देशलाई नेतृत्व गर्ने सरकारले अघि चालेको कार्यक्रम हो। हामी त्यस बाहिर बस्ने डायस्पोरा 70-80 लाखभन्दा बढी सङ्ख्यामा 114 देशभन्दा बढी देशमा छरिएर रहेको हाम्रो डायस्पोरा, 82 देशमा त वेल अर्गनाइज्ड भएर बसिराखेको हाम्रो डायस्पोरा, हाम्रो त्यसमा चाहिँ होस्टेमा हैसे सहकार्य छ, त्यसमा बलियो प्रेजेन्स, त्यसमा बलियो इन्भल्भमेन्ट हाम्रो हुनैपर्छ। अहिले अस्ट्रेलियामा चलिरहेको संवेदनशील टाइममा हाम्रो obviously for many of us, for our children, this is our first home and Nepal our birth place. हामीसित इमोसनल नाता यी दुइटै ठाउँमा छ, दुइटै ठाउँमा हामी उत्तिकै जिम्मेवार छौँ। हामीले यस्ता कार्यक्रमहरू गर्दै गर्दा त्यो जिम्मेवारीबाट बाहिर हामी अलिक डेभिएट भयौँ कि भन्ने रूपमा अर्थ लाउनु हुँदैन। यसैलाई अघि हाम्रो मामनज्यूले पनि भन्नुभयो, यसैलाई बरु पोजिटिभ मेसेजसहित कसरी लान सकिने। आयोजना गरिसकिएको प्रोग्राममा सर्टेन मोडरेसन, मोडिफिकेसन हामीले ल्याएका छौँ। जस्तै सुरुमा चाहिँ हामीले के थियो भने यसलाई एकदम बिग ब्याङ सेलिब्रेसन मोडमा लाने, एकदमै बढी से बढी ठुलो प्रेजेन्स, सकेसम्म धेरै मेजर एउटा पब्लिक एसेम्ब्ली हुने एरियामा, सपिङ सेन्टरहरूमा, ट्रेन स्टेसनहरूमा चाहिँ एउटा सोलिसिटिङ गर्ने, इन्फर्मेसन त्यो डिसिमिनेट गर्ने, प्रचार फ्लायरहरू बाँड्ने भन्ने थियो। त्यो पार्ट एक्टिभ सोलिसिटेसनलाई भोलिलाई चाहिँ अलिक कन्टेन्ड रूपमा चाहिँ गर्ने भन्नेमा मोडिफिकेसन गरेका छौँ। तर हाम्रा टी सर्टहरू लगाएर भिजिबली हाम्रो भिजिट नेपाल भन्ने त्यो लगाएर हाम्रो प्रेजेन्स, हाम्रो भिजिबिलिटी बढाएर सर्कुलर कीमा गएर हामीले जुन प्रोग्राम अर्गनाइज गरे अनुसार चाहिँ त्यहाँ चाहिँ ल सिम्बोलिकली हाम्रो यो प्रोग्राम किकअफ हो भन्ने लगायतका अन्य चाहिँ त्यो प्रोग्रामहरूले त्यति साह्रो अफेन्ड गरिहाल्दैन, यो हाम्रो बुझाइ हो र त्यही रूपमा हामी अगाडि जानुपर्छ। किनभने अहिलेको यो समस्या भनेको अर्को 2 महिना पनि फुल्ली रूपमा कन्टेन्ड हुनेवाला छैन। अझै पनि समरको वेदर अस्ट्रेलियामा यो ग्लोबल वार्मिङको इफेक्ट भनौँ के भनौँ, हिजो मात्रै सिडनी जस्तो यस्तो ब्युटिफुल वेदर हुने ठाउँमा संसारकै सबभन्दा हाइएस्ट टेम्परेचर 2 दिन अगाडि तपाईँहरू सबैलाई नै थाहा छ। त्यसैले यो कतिपय नेचुरल क्यालामिटीहरू, मदर नेचरका एक्टहरू हाम्रो बसमा, हाम्रो कन्ट्रोलमा हुने चिजहरू होइनन्। भोलिलाई यो सुन्दै गर्नुभएका सम्पूर्ण यहाँ नहुने साथीहरूले, सम्पूर्ण यिनीहरू, सम्पूर्ण कम्युनिटी लिडरहरूले, सम्पूर्ण डायस्पोराका साथीहरूले त्यो रूपमा बुझिदिनु होला। भोलि आउनुहोस्, किकअफ गरौँ सिम्बोलिकली। त्यसपछि हामीले भोलि त सुरुवात मात्रै न हो, त्यसपछि वर्षैभरि गर्ने र बियोन्ड 2020 मात्रैमा लिमिट गर्ने कुरो होइन। 2020 त एउटा सिम्बोलिक रिप्रेजेन्टेसन गर्ने कुरा हो, त्यसपछि गर्ने कुरालाई हामीले कन्टिन्युटी गर्ने नै छौँ। अघि भने जस्तै हामीले अस्ट्रेलियाको नेपाली कम्युनिटीबाट, नेपाली डायस्पोराबाट सारा संसारभरि बस्ने अन्य डायस्पोराका हाम्रा काउन्टरपार्ट साथीहरूले, नेपालमा बस्ने नेपालीहरूले ठुलो अपेक्षा राखेका हुन्छन्। हामी फरक छौँ, हामी युनिक छौँ। अस्ट्रेलिया मात्रै केही देशमध्येको देश हो जहाँ चाहिँ आउने मास भनेको totally educated mass, concrete educated mass मात्रै आउन पाउँछ यहाँनिर। अन्य कतिपय देशहरूमा मिक्स मासहरू छ, विभिन्न खाले छन्। यहाँ चाहिँ किनभने एजुकेसन नै मान्छेको क्वालिटीको एउटा चाहिँ मेजर गर्ने टुल मध्येको सबभन्दा इफेक्टिभ टुल हो। एजुकेटेड मान्छेहरूले नराम्रा चिज गर्दैनन् भन्ने चाहिँ होइन, तर स्ट्याटिस्टिकल फ्याक्ट्सहरूलाई हेऱ्यो भने रेसियो एकदम कम हुन्छ। त्यसले गर्दाखेरि अर्को कुरो अहिले कतिपय अब सोसियल मिडियाकै प्रिभिलेजको कुरो गर्दाखेरि नेपालमा यो छ, टोयलेट छैन, यो छैन, ऊ छैन। हामी म आफै पर्सनली भन्ने हो भने 8 क्लासमा पढ्दाखेरि 4 पाङ्ग्राले गुड्ने मोटर देखेँ। हामी त्यही ठाउँको त हौँ नि। हामी कहाँ त्यो बलियो एकदम चाहिँ पक्की सर्पी एकदम तातो चिसो पानी भएको ठाउँमा जन्मे हुर्किया मान्छे हो र? हामीले त त्यो भुलेका छैनौँ भने त्यहाँ चाहिँ मिलेका चिज छैनन्, मिलाउनु पर्ने छ, अन्डर डेभलप छ त्यो सबै। तर नेपाल जाने टुरिस्टहरू अग्ला बिल्डिङ, चिल्ला सडक, एकदम सफा ठाउँ हेर्न जाने पक्कै पनि होइनन्। तपाईँ हामी कम्बोडिया घुम्न गयौँ भने न्युयोर्कमा हुने फेसिलिटीलाई एक्सपेक्ट भिजुअलाइज गरेर त गएका हुँदैनौँ। त्यहीँको खाले नेचुरल ब्युटी, त्यहाँको एक्सपिरियन्स एक्सप्लोरेसन गर्न गएका हुन्छौँ। हामीले गर्ने त्यो हो। धेरैले 99.99% of us हामीले गरिरहेकै छौँ। कतिपय साथीहरूले गर्नुभएका क्रिएटिभ एउटा चाहिँ ऱ्यासनल कमेन्टहरूलाई पनि त्यसलाई नेगेटिभ लिइहाल्ने होइन, त्यसलाई एउटा इम्प्रुभ गर्नेमा हामी सबैको पनि दायित्व हो। ह्याभ्स र नट ह्याभ्सको बिचमा को यो फरक हो। यो दुनियाँ भनेकै हामी अलिकति प्रिभिलेज छौँ, हामी अलिकति अपर्च्युनिटी भएका ठाउँमा छौँ। थुप्रै अस्ट्रेलियाको कम्युनिटीले एक्जाम्पलरी काम गरिराखेका छौँ। शिक्षाको क्षेत्रमा होस्, हामीले एउटा चाहिँ एकाडेमिक, एउटा चाहिँ नलेज स्किल ट्रान्सफरको सेक्टरमा होस्, इन्भेस्टमेन्टकै कुरामा होस्, एभरेज टुरिस्टभन्दा हामी अस्ट्रेलियाबाट जाने टुरिस्टहरूको फ्याक्ट नै हेर्ने हो भने एभरेज टुरिस्टले खर्च गर्ने भन्दा हामी 4 टाइम्स खर्च गरेर आएका हुन्छौँ। हामी पनि, जबकि हामी मध्येमा पनि अमेरिका घुम्न जाने चोइस थियो होला, युरोप घुम्न जाने चोइस थियो होला, हामीले नेपाललाई नै डेस्टिनेसन बनाएका हुन्छौँ। यो रूपमा हुने र यस्तै खाले मासहरूले चाहिँ त्यो लिडरसिप गर्ने गरेका छ, त्यसलाई कन्टिन्युटी गरौँ। नमिलेका चिजहरूलाई हाम्रा टुरिस्ट साथीहरूलाई पनि हामीले त्यही रूपमा भन्ने गरेका छौँ, त्यसलाई कन्टिन्युटी गरौँ। त्यो नमिलेका चिजहरूलाई मिलाउँदै जाने हाम्रो पनि जिम्मेवारी हो, त्यसमा हामी चाहिँ चुकेका छैनौँ। हामीले हामीलाई नै बुझाउनु पर्ने स्थिति छैन। तर कहिलेकाहीँ के हुन्छ भने मान्छेका अप्स र डाउन्सहरू हुन्छन्, हो कि भन्ने हुन्छ। धेरैले त्यही कुरो चाहिँ रिपिट गरिरह्यो भने साँच्चै हो रहेछ कि भन्ने हुन्छ। अहिले फेरि सोसियल मिडियाको इन्फ्लुएन्स एकदम बढी छ। कतिपय चाहिँ यहाँ हुने घटनाहरू नेपालीहरू चाहिँ जस्तै हुने विपदका घटनाहरूमा पनि मेन स्ट्रिम मिडियाले नेपाली भनेर लेखेका हुँदैन, बरु हामीले सेयर गरेर नेपाली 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 भनेर भनिदिरहेका हुन्छौँ। नराम्रा कुराहरूमा पनि ठुलो मास हुँदाखेरि साबैलमा हुर्केको मान्छे अस्ट्रेलियामा आयो, 2 वर्षमा चेन्ज भएर अर्कै भइदिने त होइन, त्यो अस्ट्रेलियामा आएर बिग्रिया पनि होइन। चावल मैले नाम लिएँ इक्जाम्पलको लागि। त्यस्तै गरेर अब यहाँ हुने विभिन्न राम्रा नराम्रा कुराहरूमा यो मेन स्ट्रिम मिडियाले चाहिँ पर्टिकुलरली कतिपय सर्टफलका नराम्रा कुराहरूमा नाम नलिने कुरो एउटा त यहाँको यो एन्टी डिस्क्रिमिनेट नेचर जुन हामीले सबैले त्यो फेसिलिटी युज गरिरहेछौँ, अर्को त्यसरी पोइन्ट आउट गर्ने बानी छैन। र हामीले पनि वाइड स्ट्रिम मिडियामा चाहिँ अहिले पर्टिकुलरली सोसियल मिडियाको पावर भएको ठाउँमा नेपाली भनेर त्यस्ता कुराहरूमा चाहिँ हामीले चाहे ती मेन्टल हेल्थ रिलेटेड इस्युजमा होस्, भायोलेन्सका कुराहरूमा होस्, कतिपय चाहिँ स्ट्रिटमा हुने अनप्लिजेन्ट कुराहरूमा होस्, त्यसमा हामीले त्यसरी भलुन्टरीली प्रमोट गर्नुपर्ने चाहिँ छैन। ओभरअलमा अस्ट्रेलियाको नेपाली मास क्वालिटीमा एकदमै टप नचमा छ। हामीले देशको लागि धेरै गरेका छौँ। हामी हरेक एउटा चाहिँ बेतलबी एम्बेसडर भएर एम्बेसी आउनुभन्दा अगाडिदेखि काम गरेको रेकर्ड छ अस्ट्रेलियामा। नेपाल फेस्टिभल जुन अहिले संसारभरि चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ काम भइरहेछ, नेपाली हेरिटेज कल्चरलाई प्रमोट गर्नेमा पहिलोचोटि यही रुममा हुने थुप्रै साथीहरू हुनुहुन्छ। हामीले 2006मा पहिलोचोटि अस्ट्रेलियामा सुरु गरेको डार्लिङ हार्बरबाट, त्यो चाहिँ अहिले अस्ट्रेलियाका प्रत्येक सहरहरूमा, क्यापिटल सिटीहरूमा बिग ब्याङ एकदम चाहिँ ठुलो इन्भल्भमेन्टका साथ हुन्छ र अहिले वर्ल्ड वाइड सबै चाहिँ मेजर सिटीहरूमा हुने गरिरहेछ। त्यो डायस्पोराले, त्यो एनआरएन जस्तै यस्ता इन्फ्लुएन्सियल अर्गनाइजेसनहरूले लिड लिएर सम्भव भएको कुरा हो। त्यसैलाई अझै अगाडि बढाउँ। भोलिको कार्यक्रमलाई एकदमै राम्रो सिम्बोलिकली यो भयो है भन्ने चाहिँ एउटा पोजिटिभ नोटमा लैजाउँ। अनि अर्को चाहिँ हामीले अहिले गर्नै पर्ने थुप्रै साथीहरूको फिडब्याक आएको, एनआरएन जस्तै अर्गनाइजेसन लिडरसिपका थुप्रै साथीहरू हुनुहुन्छ, सबैले यसमा लिड लिनुपर्छ। कम्युनिटीका थुप्रै कम्युनिटी लिडर साथीहरू यहाँ हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, बिजनेस कम्युनिटीका साथीहरू हुनुहुन्छ। यसमा 2015मा अर्थक्वेक आयो। अर्थक्वेकको विदिन फर्स्ट 45 मिनट्सभित्र त्यसको कन्क्लुजनको हामी इमर्जेन्सी मिटिङ बसेका हो, हामीले रिलिफ फन्ड किक अफ गरेका हो। त्यसको चाहिँ विदिन 3 आवर्सभित्र हामीले त्यति बेलाको हाम्रो ग्लोबल प्रेसिडेन्टलाई प्लेनमा चाहिँ उहाँ जानुभयो, हामीलाई रिप्रेजेन्ट गर्दै त्यो खालको गरे हो। अस्ट्रेलियाबाट डिरेक्ट नेपाली कम्युनिटीले मात्रै करिब close enough to 2 million gather गरे हो। अस्ट्रेलिया स्केल चाहिँ एउटा रिलिफ रिकभरीमा चाहिँ हाम्रो कम्युनिटीको एउटा भिजिबल प्रेजेन्स हुने काम हामीले गर्नुपर्छ। साथीभाइहरूले जो जो इन्डिभिजुअली गरिसक्नु भएको छ, एनआरएनएले पनि 20,000 अस्ति उसमा आरएफएसमा गएर बुझाइसक्यो हो, भिक्टोरियामा छ, साउथ अस्ट्रेलियामा छ।
छलिएर होइन, अहिले चाहिँ के गरौँ भने सबै कम्युनिटी अर्गनाइजेसनहरूलाई आफ्नो क्षेत्रबाट चाहिँ एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सीका साथ चाहिँ फन्ड पनि ग्यादर गर्न लगाउँ, भोलन्टियरिजममा पनि एक्टिभ हुन लगाउँ र त्यसलाई एउटा नेपाली कम्युनिटीको होल, हामीसित 186वटा अर्गनाइजेसन छन् भने सो बी it, सबैलाई लिस्टेड आउट गरेर इन्डिभिजुअल्सहरू, बिजनेसहरू जसले कन्ट्रिब्युट गरेको छ त्यसलाई, किनभने मेजरमेन्ट चाहिँ भरे राजु साहबले भन्नुभयो 15 फेब्रुअरीमा हाम्रो चाहिँ त्यो 50 एउटा चाहिँ फ्रेन्डसिपको हुँदै गर्दा हामीले उल्लेख गर्न पाइयोस् न, नेपाली कम्युनिटी र नेपाली कम्युनिटीको आइडेन्टिटी बोकेका हाम्रा सङ्घ संस्था लगायत सबैले चाहिँ एउटा स्केलेबल खालको त्यसरी चाहिँ हामीले चाहिँ यो ठाउँमा एउटा यसरी पोजिटिभ भाइब क्रिएट गऱ्यौँ। त्यसको एउटा चाहिँ पैसाको साइज मात्रै नभएर त्यो दिनलाई पनि त्यो इम्पोर्टेन्ट छ। त्यो हामीले अब भोलिको कार्यक्रम कन्क्लुड गरिसकेपछि आउँदो दिनमा चाहिँ हामीले चाहिँ सबैले यसलाई पोजिटिभ रोल खेलेर चाहिँ गरौँ। त्यसलाई चाहिँ ड्राइभ एनआरएनएको साइज, स्केल, नेचर अनुसार पनि त्यसले चाहिँ सबैलाई फेसिलिटेसन गरेर चाहिँ त्यो कोअर्डिनेट त्यो प्रोग्राम गरौँ। त्यसैले गर्दाखेरि भोलिको कार्यक्रमले ती हाम्रा एफोर्टहरूलाई रोक्ने छैनन्। भोलिको चाहिँ एक्स्ट्रा एड हो, एउटा चाहिँ हाम्रो जिम्मेवारी भनेको दुईतिरै हो। त्यही रूपमा चाहिँ पोजिटिभली सोचौँ। आज यो आयोजना गर्नुभएको यो अपर्च्युनिटी।